रूपन्देहीको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको लागि निशुल्क एसी बस सेवाको शुक्रबारदेखि शुभारम्भ गरिएको छ। अस्पतालमा सेवा लिन आउने बिरामी र बिरामीका आफन्तहरूलाई निशुल्क रूपमा सेवा दिने उद्देश्यले बस सेवा सञ्चालन गरिएको हो। पहिलो चरणमा बुटवलको गोल पार्कदेखि तिलोत्तमा मणिग्रामसम्मका सर्वसाधारणलाई अस्पतालसम्म ल्याउने र अस्पतालदेखि पुनः गोल पार्क हुँदै मणिग्रामसम्म निशुल्क सेवा प्रदान गरिने अस्पतालले जनाएको छ। निजी सवारी साधन नभएका सर्वसाधारणलाई अस्पताल जान र घर फर्कन समस्या भएको भन्दै रोट्राक्ट क्लब अफ सेन्ट्रल बुटवलले 53 लाखको लागतमा निशुल्क बस सेवा सञ्चालन गरेको हो। बस सेवा शुभारम्भ गर्दै प्रदेश सरकारका भौतिक योजना तथा निर्माण मन्त्री बैजनाथ चौधरीले समुदाय स्तरबाट सञ्चालित गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले नागरिकलाई प्रदान गरेको सेवा अनुकरणीय रहेको बताउनुभयो।
यहाँका पदाधिकारीहरूले, अध्यक्षज्यूले जुन कुरा राख्नु भएको छ कि यो जग्गा प्राप्ति र यसको भवन निर्माणको लागि प्रदेश।
कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी र तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले सरकारले नागरिकलाई दिनुपर्ने सेवा मुटु अस्पतालले उपलब्ध गराएको भन्दै आगामी नगरसभाबाट अस्पतालको लागि आवश्यक बजेट विनियोजन गरिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।